आउँदाखेरि मबाट आएँ भनेर खुसी होइन है। म फर्मालिटीको कुराहरू अलिक कम गर्न चाहन्छु र फर्मालिटीको लागि हामीले धेरै समय पनि व्यतीत गर्नु हुँदैन भन्छु कि, किनभने हामीले फलफुलै खाँदाखेरि पनि त बोक्रा ज्यादै बाक्लो छ भने हामीलाई दिक्क लाग्छ नि। हामी त गुदीमै पुग्नुपर्छ चाँडो, समय बडा महँगो छ। त्यसले गर्दाखेरि मसँग कुरा गर्दा, मैले कुरा गर्दाखेरि यदि कुनै पनि किसिमको जिज्ञासा आएको छ भने एकछिन पर्खिराख्ने, किनभने जिज्ञासा त हामीलाई जतिखेर पनि आइरहेको छ, मुख चिलाइरहेको हुन्छ एक हिसाबले, फ्याट्ट हामी सोधिहाल्छौँ होइन। तर जवाफको प्रतीक्षालाई राखिराख्ने, तर आफूभित्र उठेको सवाललाई चाहिँ राखिराख्ने। म चाहन्छु सवाल होस्, म भयङ्कर विद्वान होइन, यहाँ विद्वानता र मूर्खको कुरा नै छैन, मलाई लागेको कुरा मैले स्पष्ट राख्ने। तर मलाई यति थाहा छ, यदि म मूर्ख छु भने पनि मूर्खतालाई म स्पष्ट राख्छु होइन। मैले सम्झेको ज्ञान भन्नु नै जे जाने छ त्यसलाई स्पष्ट राख्नु, अरूको विचारधारालाई सुन्नु। र अन्तर्क्रियाको कार्यक्रममा पनि मलाई, किनभने कहीँ न कहीँ आध्यात्मबाट जुडेको हिसाबले यहाँसम्म आउनु भएको छ तपाईँहरू, मलाई जस्ता सवाल सोद्धाखेरि पनि हुन्छ, मेरो पर्सनलभन्दा पर्सनल बारेमा सवाल सोद्धाखेरि पनि हुन्छ, तर त्यो सोध्नु अगाडि मैले फेरि अर्को तरिकाले बाउन्ड्रिज दिएको होइन कि यो सवाल जानेर केही फाइदा छ या सुनेर केही फाइदा छ। हामी आध्यात्मिकको यात्रामा यदि लाग्ने हो भने हामी के सुन्न चाहन्छौँ त्यसमा स्पष्टता चाहिन्छ, नत्र भने हामी सधैँभरि रुमल्ली नै रहन्छौँ। हेर्दाखेरि लाग्छ म आध्यात्मको यात्रामा लागेँ, तर हामी रुमल्ली नै रहन्छौँ। अब हामी पोइन्टमै आउँ। सबभन्दा मुख्य कुरा त गुरु नरहरिनाथ, उहाँको बारेमा हामीले यसो गरी कुरा गरेर मात्रै काफी हुँदैन। खास योगीहरूको हामीले कुरा गर्नुको मतलब के हुन्छ नि, उहाँहरूको कुरा उहाँहरूले गरेको कृतिमा कुरा होइन, त्यो त गरिसाध्य नै छैन। उहाँले अघि भनिहाल्नुभयो कि 500वटा करिब त किताबै लेख्नु। हामीले उहाँले लेखेको किताबहरूको बारेमा चर्चै गर्नु हुँदैन भन्न खोजे होइन, तर हामी रुमल्लिन्छौँ त्यो चिजहरू, हामीलाई त जान्नु छ। त्यसैले यो चिज जान्न सबभन्दा जरुरी छ जस्तो लाग्छ। शिक्षा के हो अनि ज्ञान के हो। हामीले योगीजीको बारेमा सबै बायोडाटा जान्यौँ, फेरि यसको अर्को अर्थ लाग्छ जान्नै हुँदैन भन्न खोजेको कुरा होइन, त्यो जान्नुले खासै फरक पर्दैन। यदि यतिखेर योगीजी नै हुनुभयो भए पनि मुस्कुराएर त्यही भन्नुहुन्थ्यो, यो सामान्य कुराहरू। जीवन लामो समय बाँच्दाखेरि कथा कति बन्छ बन्छ कि के के बन्छ के के बन्छ, मलाई लाग्छ त्यो त्यति म्याटर गर्दैन। जस्तै अघिकै प्रसङ्गमा कुरा गर्दाखेरि उहाँ यति भाषा जान्नुहुन्थ्यो, उहाँ सर्वज्ञ हुनुहुन्थ्यो, सबै कुराको ज्ञाता हुनुहुन्थ्यो। सवाल त यो हो नि, उहाँ कसरी सबै कुराको ज्ञाता हुनुभयो, कसरी त्यत्रो चिज लेखियो? त्यसैले योगी नरहरिनाथलाई जान्नुको मतलब उहाँको जीवनलाई जान्नुसँग मतलब होइन, त्यो त त्यसै जानिन्छ नि, गुरुसँग प्रेम भएपछि त्यसै जानिन्छ, त्यसको लागि कुनै अध्ययन गर्नु पर्दैन। एउटा प्रेम एउटा यस्तो अवस्था हो नि, कुनै पनि चिज जान्नको लागि बहुत अध्ययन गरेर समय खेर हुन्छ, बेटर त्यसलाई प्रेम गर्दै सबै थाहा हुन्छ कि। प्रेम त्यो तत्त्व, बिना प्रेम कुनै पनि राजलाई बुझ्न सकिँदैन। यदि हामीले गुरुपट्टिको प्रेमलाई नबुझिकन गुरुलाई जान्न खोज्यौँ भने, म अक्सर इक्जाम्पल दिन यही इक्जाम्पल दिन्छु, मलाई फ्रुट्स भन्ने साथै जहिले पनि आँप याद आउँछ, अहिले त आँपको सिजन पनि आउँदैछ होइन। यहाँ आँपको बारेमा पिएचडी गर्नेहरू धेरै छन्, तर उसले आँप कहिले पनि खा पनि छैन, देखा पनि छैन, तर पिएचडी गरिदिइसक्यो। उसलाई चारैतिरबाट आँपको बारेमा थाहा छ, त्यसमा पाउने पौष्टिकदेखि लिएर त्यसको राम्रो र नराम्रो पक्षदेखि लिएर सबै थाहा छ, तर आँपै थाहा छैन भने त्यो थाहा पाउनुको के मिनिङ रह्यो? गुरुहरूको मामलामा पनि त्यही नै। र सबभन्दा ठुलो कुरा, योगी शब्द अगाडि लागिसकेपछि, तर अहिलेको अवस्थामा आएर त हर कोही आफूलाई योगी भन्न चाहन्छ। गेरु वस्त्र लगायो, टीका लगायो, एक किसिमको अभिनयलाई अध्यात्म भन्न थालियो। एक किसिमको अभिनय। कोही व्यक्ति आउने साथै प्रेमपूर्वक नमस्ते गरेर, अहिलेको बच्चाहरू म देख्छु, मेरो आफ्नै बच्चाहरू पनि देख्छु, उनीहरूलाई शिष्टाचारको चिज कलेजमा सिकाइन्छ, स्कुलमा सिकाइन्छ, अनि त्यो सिकाएपछि सिकाएको टाइपले उनीहरूले नमस्ते गरिरहेको हुन्छ कि आफूभन्दा ठुलो मान्छे आयो भने के गर्ने त, टक्क जाने, सरहरूले त्यसरी भन्नुभएको थियो होला, उभिने अनि हात जोडेर यसरी झुक्ने, मानव कि रोबोट जस्तो हुँदै गयो। शिष्टाचारको त्यो सिकाउनुभन्दा पहिला स्कुलहरूले अरूको अगाडि किन झुक्ने, के को लागि झुक्ने र अरूलाई शिष्टाचार अभिवादन कसरी के भित्रबाट पलाउने वे खोज्नु पर्यो, न कि उनीहरूलाई सिकाउने। सायद हाम्रो बच्चाहरूले भन्दा राम्रो र बहुत स्मुथली बहुत काइन्डसँग त भोलि गएर एआईले पनि नमस्ते गर्दैला नि, होइन? प्रोग्रामिङ त हो नि त्यो। र त्यसैले प्रोग्रामिङ भन्ने चिज अहिले एआईसँग मात्रै होइन, एक्चुअली भन्ने हो भने ह्युमन पनि सबै प्रोग्रामिङ हो। जबसम्म आध्यात्मको भित्री रस उसले बुझ्दैन तबसम्म हामी पनि प्रोग्रामिङ। राजनैतिक पार्टीहरूको कुरा हेरौँ त, अहिले देशको यो अवस्थाको कुरा अघि उहाँहरूले उठाउनु भयो। देशको यो अवस्था उठाउँदाखेरि देश किन यस्तो भयो? किनभने युवाहरूलाई सबै प्रोग्रामिङ गर्न थाल्यो। हरेक पार्टीको आफ्नो प्रोग्रामिङ छ र उनीहरूले बनाएको कार्यकर्ता भनेको उनीहरूको प्रोग्रामिङको, उनीहरूले केही पनि अरू बुझ्दैन। कार्ल मार्क्सको बारेमा, लेनिनको बारेमा यति अध्ययन गरेका छन्, योगी नरहरिनाथको बारेमा कुरा गर्ने साथै नाक खुम्चाइदिन्छ। र कतिपय व्यक्तिहरूमा त्यो हुन्छ, आफूसँग भएको नजिक भएको चिज चाँडै वाक्क हुन्छ। यो सबैमा नै हुन्छ हुन। जबसम्म आध्यात्मको सही बाटोतर्फ ऊ फर्किया छैन, यसले सबैलाई प्रभाव चाहिँ पारेकै नै हुन्छ। आफूसँग भएको चिज अप्रिय लाग्ने, अरूसँग भएको चिज राम्रो लाग्ने। त्यही कारणले गर्दा विदेशी प्रिन्सिपल, विदेशी चिजलाई नै ग्रहण गर्ने एजेन्टहरू, हुन त यो राजनैतिक कार्यक्रम होइन, त्यसैले म खुलेर भन्छु, यहाँ कोही पनि त्यसमा आस्था राख्छ भने मेरो विवादको चिज पनि होइन, तैपनि म स्पष्ट भन्छु, जो आफूतर्फ हेर्न छोडेपछि यी सारा वादहरूले प्रभाव पार्ने, जब प्रभाव अरूलाई हेर्दाखेरि हुन थालेपछि भने आध्यात्म एकदमै त्यसको अपोजिट हो। आध्यात्मले भन्छ पहिला स्वयंलाई हेर, स्वयंलाई नै बुझ, अनि अरूपट्टि हेर्न थाल, हैन? तर राजनैतिक पार्टीले के गर्यो त, एकैचोटि यस्तो प्रिन्सिपल, अझ पनि उनीहरूलाई रियलाइज छैन, अझ पनि रियलाइज छैन यो देशमा कति हत्या हिंसाहरू भयो र अझ अगाडि हत्या हिंसाको लागि बीज रोपि नै राखिया छ नि, होइन र? चाहे जसले जतिसुकै कुरा गरे पनि यो देशमा त्यो हिंसा ल्याएरै छोड्ने कसम खाएर पार्टी खोलेका हुन् उनीहरूले। तर आज पनि हामी सहजै भनिदिन्छौँ, म काङ्ग्रेस हुँ, म एमाले हुँ, म माओवादी हुँ। तर आफूमा यो क्वेसन उठ्या छैन। आफूलाई यतिका पार्टीको कार्यकर्ता हुँ भन्नेले एउटा क्वेसन त स्वयंलाई उठाए हुन्थ्यो कि म चाहिँ को, म भित्र के आधारले काङ्ग्रेस बनाइरहेछ, के आधारले माओवादी बनाइरहेछ, के आधारले कम्युनिस्ट बनाइरहेछ, चाहे के आधारले राजावादी बनाइरहेछ, या म भित्र के भावनाले आज म योगी नरहरिनाथजीको पछाडि लाग्दैछु, गुरुको पछाडि लाग्दैछु, या के सोचले म आध्यात्मको तर्फ मुड्दैछु, यो क्वेसन आफूमा नै स्पष्ट नभइकन हामी अगाडि कसरी बढ्न सक्छौँ होला, होइन? किनभने यो जीवनमा मैले धेरैलाई देखेको छु आध्यात्मको बाटोमा लागेर धेरै भड्के। मेरो कुराले सुन्दाखेरि यस्तो पनि लाग्न सक्छ, निखिलसँग कुरा गर्दाखेरि त हामीमा धेरै दुविधा आयो। डेफिनेटली दुविधा त आउँछ र आउनु पनि पर्छ नि। जब स्वयंपट्टि नै अध्ययन नगरिकन दौडेको व्यक्तिमा कुनै खास किसिमको बाटोतर्फ देखाउँदाखेरि दुविधा आउनु स्वाभाविक। दुविधा त हामीलाई जुनसुकै पार्टीमा जाँदा पनि आयो नि, होइन? त्यो दुविधालाई पनि त हामीले यति ठुलो मान्न जरुरी छैन, किनभने दुविधा गर्ने व्यक्ति नै को हो त्यो स्वयंलाई नै थाहा छैन कि सबभन्दा जड त कहाँ पुग्छ घुमेर, किनभने हामीले स्वयंपट्टि नै विचार गर्दै नै गरेन।
ममा यो विचार किन आउँछ या म यो विचारको पछाडि किन दौडिन्छु, हैन? आफूले जानेको चिज हत्तनपत्त अरूलाई भन्नलाई हतार किन हुन्छ र आफूले जान्ने साथै यही नै सत्य हो भनेर किन मान्छौँ हामी? जबसम्म हामीले यो चिज आफैमा स्वयं नै निर्णय गर्दैनौँ भने हामीले जुनसुकै बाटोमा जाँदाखेरि पनि हामीलाई दुविधामाथि दुविधा, दुविधामाथि अर्को दुविधा त हुँदै जान्छ। त्यसैले गर्दा अहिले बजारमा धेरै किसिमका गुरुहरू छन्, धेरै गुरुहरू छन्, यति धेरै गुरुहरू छन् कि ती गुरुहरू स्वयं नै भ्रमित गुरुहरू धेरै छन्। कति त यति चाँडो आफूलाई गुरु घोषणा गरिदिएर आइसकेका हुन्छन्, हैन? र कतिमा त थाहै छैन ऊ आध्यात्मिक गुरु हो कि मार्क्सवादको गुरु हो भनेर, त्यो पनि थाहा पाउन सकिँदैन, आफैमा नै भ्रम छ। र अर्को कुरा हामीले बच्नुपर्ने आध्यात्ममा जानुभन्दा अगाडि हामी आध्यात्ममा के प्रचारित हुनलाई जान खोजेको? किनभने प्रकृतिले हामीभित्र एउटा खोज राखेकै छ, सबैले मलाई हेरुन् भन्ने सोच हुन्छ कि। अहिले म बोलिरहेको छु, सबैको मपट्टि नजर हुँदा हुँदै पनि मभित्र एउटा अहङ्कार, त्यो सबै मपट्टि आकर्षित भएको कारणले गर्दाखेरि अहङ्कार उठिरहेछ, म यो पनि हेरिरहेछु, सबले मलाई सुनिरहेछ, मलाई आध्यात्मिक भन्छन्, हिरो भन्छन्, एक्सन हिरो भन्छन्, हैन? यो सुन्दाखेरि हामीलाई यसको नसा लाग्छ नि, हैन? फ्याक्ट कुरा त लाग्छ नि, हैन? त्यसैले भनिन्छ नि, दुनियाँमा सबैभन्दा झुट प्रयोग भएको झुट जो सबैलाई थाहा छ, थाहा हुँदा हुँदै पनि त्यो झुट बोलिदियो भने हामी त्यो झुटमा जान्छौँ। के झुट हो त्यो थाहा छ? तपाईँ जस्तो राम्रो व्यक्ति मैले कोही देखेकै छैन। तपाईँ एकदम बुझ्जगी मान्छे हुनुहुन्छ, यति के भनिदियो उसलाई लुट्नलाई सजिलो हुन्छ, होइन? राजनैतिक पार्टीहरूले पनि गाउँ गाउँमा यही नै त गर्छन् नि, होइन? यो गाउँमा तपाईँ नै लागेको छ सही व्यक्ति भनेर उनीहरूले आफू जस्तै चोर तयार गर्दै जान्छन् नि, होइन? आफू जस्तै फट्याइ तयार गर्दै जान्छन् नि, होइन? राजनीतिमा त यही नै खेल्ने। मैले राजनीतिको कुरा अध्यात्ममा म किन ज्यादा राख्छु भने यतिखेर राजनीतिको पीडा देशले भोग्नु परेको अवस्था छ। त्यसले गर्दा आध्यात्मिक व्यक्ति राजनीतिमा जानु पर्थ्यो, तर समाजले पहिला नै के भाष्य गर्यो, आध्यात्मिक व्यक्ति राजनीतिमा किन जाने, ऊ त आध्यात्मिक हो अरे। यो भाष्य पनि कसले सुरु गरेर थाहा छ? यो पनि राजनीतिक पार्टीले नै भने हो। किनभने आध्यात्मिक व्यक्ति त्यहाँ जाने साथै यिनीहरू फेलियर हुन सक्छ। अनि पहिला के भाष्य गरिदियो, आध्यात्मिक व्यक्ति योगी जस्तो व्यक्ति त जानु हुँदैन राजनीतिमा भन्यो। फेरि हामीले त महाभारतमा देखेकै छौँ, त्यही श्रीकृष्ण सानोमा दही चोरेर हिँड्ने कृष्ण, गाउँभरिको बदमासी गर्ने होइन त, यशोदालाई कति परेसान गरेर बाँध्न बाध्य भएको त्यो कृष्ण, जवानीमा बाँसुरी बजाएर सबलाई मोहित पारेर हिँड्ने कृष्ण, जीवनको एउटा अवस्थामा गएर युद्ध कसरी छेडे र गजबको राजनीति गरे। उनको राजनीतिलाई राजनीति भन्न मिल्दैन, त्यो राजनीतिभन्दा पनि माथिको नीति सुरु गरे। तर यहाँ के भयो, आध्यात्मिक व्यक्तिले राजनीति गर्नु हुँदैन। त्यो कस्तो व्यक्तिले गर्ने, त्यो कस्तो व्यक्तिले गर्ने भन्नु त? यो सबैमा क्वेसन। एउटा सही निर्णय लिन सक्ने व्यक्ति राजनीतिमा जानु हुँदैन भनेपछि यिनीहरूले त्यो भाष्य गरे चाहिँ को जान्ने त, जसले अरूलाई सजिलै बेवकुफ बनाउन सक्छ र आफ्नो कार्यकर्ता बनाउन सक्छ। जब राजनीतिक शब्दले हामीलाई प्रभाव पारेर यहाँ भएका सबैलाई म भन्छु कि म यो पार्टीपट्टि झुकाव राख्छु भनेर सोचिन्छ भने त्यो व्यक्ति आध्यात्मिक पनि हुन सक्दैन। एउटा सानो इक्जाम्पलबाट म भन्छु, मेरो कुरामा कसैलाई पनि क्वेसन आयो भने क्वेसन उठाउन सकिन्छ है, किन पनि भने नत्र भने मेरो कुराको दुईटा अर्थ लाग्न सक्छ र नेगेटिभतर्फ नजाउँ। त्यसै पनि यहाँ दुई किसिमको अवस्था रहन्छ नै, कि त रामको अवस्था कि त रावणको अवस्था, कि त कृष्णको कि त कंसको, शकुनीको, यो दुईटा अवस्था त रहन्छ नि। भने मेरो कुराको पनि दुईटा अवस्था हुनु त्यति आश्चर्यको कुरा त होइन, तर भ्रममा नपरौँ भन्ने मेरो सोच हो। हामीहरूले ठुलो अभियान चलाउनु छ। योगी नरहरिजीको पनि आध्यात्मिकताको कुरा त्यत्रो किताबहरू लेख्नुभयो र त्यो पुस्तकालयको अवस्था थाहा छ नि होइन सबैलाई? म पनि त्यहाँ जान्छु, त्यो किताबहरू सडिसके।
तर अरू एजेन्टहरू अझ पनि त्यसको लागि लालायत छन् नि। त्यो किताबहरूभित्र गएर विदेशी धर्मको, अरू ल्यायती धर्मको किताबहरू राखिँदैछ, त्यसका पन्नाहरूभित्र अर्को राखिँदैछ। जे गरे उनीहरूले आफ्नो ठाउँबाट धर्म गरे है, फेरि त्यसको पनि त विरोध गर्न मिल्दैन। एउटा चोरले आफूलाई त चोर सम्झेर नै चोर्न गएको हुन्छ नि होइन? जब स्वयंले आफूलाई म चोर हुँ, म चोर्न जाँदैछु भनेपछि उसको त धर्म त चोरी गर्नु नै हो नि होइन? तर हामीले आफ्नो धर्म त्यहाँ पनि स्पष्ट गरेनौँ। न त हामी राम्रो चोर बन्न सक्यौँ, न त ज्ञानी बन्न सक्यौँ, हामीले केही पनि बन्न सकेनौँ। र आध्यात्मको पछाडि पनि हामी यसरी लाग्दिन्छौँ कि रटी रटाई कुरा र भनी भनाई कुराको पछाडि ज्यादा लाग्दिन्छ। त्यसैले मलाई पनि छोटो शब्दमा कसैले तपाईँ आध्यात्मतर्फ कसरी लाग्नुभयो भन्दाखेरि मेरो एउटै कुरा हो, मैले सधैँ अरूको ताली, अरूको वाहवाही हेरेर हिँडेको निखिल उप्रेती फर्केर आफैलाई हेर्दाखेरि त बडा निराश भएँ। यी सब वाहवाही झुटमा थियो कि राम्रो लुगा लाएर हिँड्यो भने पनि सबैले फर्केर हेर्छन्, त्यो वाहवाहीलाई हामीले के भन्ने? दुई शब्द केही बोलिया छ, कुनै अध्ययन र कुनै केही चिजको बिना मान्छेले ताली बजाइदिए त्यसलाई के सम्झिने? तर हामीलाई एडिक्सन त बनाइदिन्छ नि होइन त्यो चिजले, फेरि फर्केर सबैले हेरुन् भनेर। यी सारा यथावत चिजबाट बच्नुलाई आध्यात्म भनिन्छ, जसमा स्वयंको खोज नै सुरु गर्नु हो। स्वयंको खोज सुरु नगरिकन यदि हामी कुनै पनि अभियानमा लाग्छौँ भने त्यो पूर्ण किन हुन सक्दैन भने, किनभने मलाई नै थाहा छैन म को हुँ, म भित्र विचार कहाँबाट आउँछ, म भित्र यस्ता कुराहरू कहाँबाट आउँछ मलाई थाहा छैन भने म अरूको पछाडि लाग्नुको कारण के होला त? त्यसैले यो यात्राले रुमल्याउन पनि सक्छ। हरेक किसिमको सङ्गठनमा एउटा अर्को सङ्गठन, यो यसरी पनि हुनु भएन मेरो भनाइ। फेरि पनि म रिपिट गर्छु यो कुरालाई, किनभने अझ पनि समय छ युवाहरूको। बिना आध्यात्म हामी सफलता कहिले पनि सफलतिर लाग्न सक्दैनौँ। किन त? आध्यात्मले सफलतासँगको के सरोकार? भन्नेले त भनेकै छ नि, त्यो आध्यात्मिकमा लागेपछि त त्यसले सब चिज छोड्दै गयो, एक्लै भयो, बिचरा भनिदिन्छ। तर हामीले यो सोच्दैनौँ बिचरा भन्ने चाहिँ कति बिचरा छ भन्ने कुरा हैन। यहाँ बिचरा भन्नेको यति धेरै मास छ, मलाई कतिले बिचरा भन्दाखेरि मेरो आँखाबाट हेर्दाखेरि त्यो बिचरा भन्नेहरू मेरो लागि त झन् यति बिचरा लाग्छन्, तर भिड उनीहरूको भएको कारणले कता कता फेरि हामीलाई हल्लाइदिन्छ भित्रबाट, होइन त्यत्रोले त मलाई बिचरा भनेको छन्, साँच्ची नै बिचरा हो कि क्या हो भनेर। आध्यात्म बहुत साहसको कुरा हो। मेरो त जब सात तलाबाट जम्प गरेको साहस देख्या हुन् मान्छे, त्यो केही पनि साहस छैन, त्यो त एउटा मूर्खले पनि गर्न सक्छ। या चोरी गर्दा गर्दै पुलिसले लखट्यो भने सात तलाबाट जम्प पनि हानिदिन्छ त्यहाँ। त्यसलाई त्यस्तो महान भन्नुपर्ने कारणै छैन। साहस यदि कसैले गर्छ भने आध्यात्मिकतातर्फ जसले जम्प गर्न सक्छ त्योभन्दा साहस अर्को केही पनि नै हुँदैन। त्यो साहस भनेको यस्तो हो, कसैले वाह भन्नुसँग नि मतलब छैन, कसैले छी भन्नुसँग नि मतलब छैन। कसैको सानो तारिफले कतै छुँदा पनि छुँदैन, कसैले छिछि दूर दूर भनेर गाली गरेको चिजले छुँदा पनि छुँदैन। त्यो अवस्था कस्तो हो? अदरवाइज नत्र एउटा आध्यात्म सिर्फ फिल्मको लागि कलाकारले गरेको अभिनयको अलावा अर्को केही पनि होइन। मेरो पनि धेरै गुरुहरूसँग नजिकता छ अहिलेको, उनीहरूसँग कुरा हुन्छ, तर म सबैलाई दिनुपर्ने आफ्नो शिष्टाचार दिन्छु, तर आफ्नो कुरा भन्न म कहिले नै छोड्या हुन्न। मलाई ती सब बिचरा लाग्छ। कोही यस्ता धर्मावलम्बी छन् टिकोको एङ्गल नापेर आफ्नो धर्म देखाउँछन्, कोही भन्छन् होइन यो परम्परामा यहीँ टिको लाउनुपर्छ, यहाँ कसरी लगाइयो भनेर विवाद गर्छन्। कसैले भन्छ कान छेडे मात्रै गोरखको हुन्, नछिड्ने त हुँदै होइन भनिदिन्छ, होइन। कसैले शिखा राख्नुपर्छ भन्छन्, कसैले के भन्छन्। जब मान्छेले बुझ्नुपर्ने कुरा नबुझेपछि अनि यस्ता धेरै कुरामा आफूलाई त अड्काएर राख्नु पर्यो। जीवन जिउने तरिका नुस्खाहरू कति दिइरहेछन् गुरुहरू, हैन? अरूलाई बताउनलाई बडा सजिलो छ र त्यो चिजको नि पछाडि लाग्नुपर्छ म भन्दिनँ। यति मात्रै हो कि स्वयंलाई चिन्नु पर्यो।
योगी नरहरिजीले पनि धेरै शब्दमा उहाँको हरेक किताबको पछाडि जो बुझेका योगीहरूले हरेक प्रिन्सिपल हरेक कुरा भन्दाखेरि बार बार हरेक शब्दमा त्यही नै फर्केर आइरहेको हुन्छ कि स्वयंलाई चिनेको हुनु पर्यो। स्वयंले स्वयंलाई बुझेको छैन भने उसले बुझेको पनि त भ्रममा भयो, स्वयंमाथि भ्रम छ भने त भ्रमित व्यक्तिले बुझेका सारा चिज भ्रममा नै जान्छ। जब हामी त्यो भ्रमबाट निक्लिन्छौँ अनि गुरुहरूप्रतिको श्रद्धा त्यस पछाडि भित्रबाट सुरु हुन्छ। अहिले हामीमा श्रद्धा सुरु भएको छैन। श्रद्धा र विश्वासमा धेरै ठुलो फरक छ। हामी अहिले विश्वासमा योगीजीले यो गर्नुभयो, उहाँले यो चिज भने मलाई विश्वास लाग्यो। विश्वासको कुनै ठेकान हुँदैन। त्यो पनि राजनैतिक दलको जस्तै ठ्याक्कै। अहिले त इक्जाम्पल दिनलाई राजनैतिक पार्टी र राजनेतालाई इक्जाम्पलमा ल्याउनलाई बडा सजिलो छ। यो देशमा यदि उहाँहरूबाट केही सजिलो पारेको हो भने उहाँहरूलाई इक्जाम्पलमा लिनलाई हामीसँग प्रशस्त छ। अरू काहीँ विदेशी चिज जानै पर्दैन इक्जाम्पल दिनलाई। बेशरम कसरी बन्ने, झुट कसरी प्रमाणित गर्ने कोसिस गर्ने, झुट प्रमाणित गर्नलाई सङ्गठन कसरी विस्तारित गर्ने र सच्चाइलाई दिग्भ्रमित कसरी पार्ने, हैन? पानी सङ्लो हुन थाल्यो भने हामी स्पष्ट देखिन्छौँ खराब, धमिल्याइदिइहाल्ने र भ्रम कसरी सिर्जना गर्ने। र त्योभन्दा नि ठुलो कुरा उहाँहरूको यो हामी सबैले बुझ्नुपर्ने कुरा हो, हामी धर्मलाई मान्दैनौँ भनेर खुलेरै भाषण गरेको हामी सुन्दछौँ भने जो व्यक्तिहरू धर्मलाई मान्दैनन्, आफ्नो परम्परालाई मान्दैनन्, आफ्नो पितृलाई मान्दैनन्, कार्ल मार्क्स र कसको चाहिँ हड्डी खोजेर ल्याएर अझ पनि पूजा गर्छन्, तर राजाहरूको हड्डीको लागि अर्को इक्जाम्पल पनि दिन्छ, हैन? स्वयंको हड्डीमा डिएनए कहाँबाट आएको हो त्यति पनि खोज गर्दैन र अधर्मको कुरा गर्छन् भने ती व्यक्तिले नयाँ जेनेरेसनलाई दिन्छ चाहिँ के? यो राजनैतिक प्रसङ्गमा भनेको कुरा होइन, किनभने उहाँहरूले हामीहरूलाई पनि बोल्न चाहनेहरूलाई पनि एउटा बडा गजबको सुविधा दिनुभएको छ। चोर, डाकु, फटा, लुच्चा, धोकेबाज, अधर्मी जेको पनि इक्जाम्पल दिनु पर्यो भने त्यहीबाट उठाएर ल्याएर टक्क दिँदाखेरि सजिलो छ। संसदबाट एउटालाई उठाउने ल्याउने उहाँको इक्जाम्पल योपट्टि यसो पुरा भयो, अर्कोलाई उठाएर ल्यायो अपराध सम्बन्धी उहाँबाट पुरा भयो, एउटालाई उठायो धोखाधाडी र गरिबलाई कसरी छक्याउने उहाँ, सबै त त्यहीँभित्र नै छ। यो हाम्रो यहाँ बोलेको समस्याको कुरा होइन। यदि हामी साँच्ची नै आध्यात्ममा लागेको हो भने यो सारा चिजको विरोधमा हामीले किन नउठ्ने? अनि फेरि हेर्दाखेरि यो मैले फेरि पनि म भन्छु, यो राजनैतिक कुराको लागि यो कुरा गरी होइन है, हामी अहिले आध्यात्मिकै छलफलमा छौँ। तर कति व्यक्ति भन्छन् आध्यात्मिकको कुरामा निखिल उप्रेती जहिले पनि राजनीतिको कुरा गर्छ। ती बिचरा व्यक्तिहरू जिउभरि मैल छ, माड्न नै चाहँदैन। कति बिमारी व्यक्तिहरू हुन्छन् नि होइन, सडकमा बसेका व्यक्तिहरू, त्यो महिनौ वर्षौँदेखि ननुहाएको व्यक्ति, ती व्यक्तिलाई कसैले नुहाइदिन लिएर जाँदाखेरि कति भाग्छन्, कति रुन्छन् नि होइन, होइन? यहाँ पनि छन् नि कति राम्रो राम्रो व्यक्तिहरू छन्, मैले चिनेका समाजसेवीहरू पनि छन्, होइन?